दर्शकबिन नमस्ते, शारदा खबरबाट म कुलबहादुर रेउली। दर्शकबिन, शारदा नगरपालिका 5 तल्ना मार्केमा आएको छु। दर्शकबिन, यहाँ मैले सुनेको छु यहाँ अनाथ, निसहाय, गरिब, टुहुरा विद्यार्थीहरूलाई पढाइन्छ भन्ने सुनिसकेपछि यो स्थानमा आएको हुँ। दर्शकबिन, म यहाँ यो स्थानमा आइसकेपछि यो कुरा बुझ्नको लागि म यो स्कुलतिर प्रस्थान गर्दैछु। दर्शकबिन, यो भिडियोलाई कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ, जहाँ र जुन ठाउँबाट हेर्नुभएको छ, सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। दर्शकबिन, श्री जनकल्याण आधारभूत आवासीय विद्यालयको जुन अफिसमा आएको छु र यहाँको विषयमा र यहाँको वास्तविक कुरा के हो, यहाँ भन्ने गरिएको छ गरिब निसहायका छोराछोरी जो कि अनाथ र टुहुरा साना बालबालिकाहरूलाई पढाइन्छ भन्ने कुरा सुनिसकेपछि म यहाँ आएको छु। म सर्वप्रथम यहाँका प्रहरसँग कुराकानी गर्छु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। हजुर नमस्कार।
नमस्कार,
आज तपाईँको विद्यालयमा आउने मलाई अवसर मिल्यो। हामी सबभन्दा पहिले परिचयबाट नै सुरु गर्छौँ।
मेरो शुभ नाम दिलीबहादुर भण्डारी, घर शारदा नगरपालिका वार्ड नम्बर 8, विद्यालय श्री जनकल्याण आधारभूत विद्यालय शारदा नगरपालिका 5 तल्ला मार्केटको प्रहरी।
यहाँ तपाईँ प्रहरी भएर चलाइरहेको कति वर्ष जति भयो?
मेरो 79 सालदेखि हो सर।
79 सालदेखि काम गर्दै आउनुभएको हो।
79। हजुर हजुर।
मैले सुनेको छु कि यहाँ टुहुरा जुन विद्यार्थीहरूलाई जो गरिबका निसहायका छोराछोरीलाई पढाउने गरिन्छ भन्ने कुरा यो बाहिर आइरहेको छ, यो के हो बताइदिनुहोस् न।
यो नगरपालिकाको विशेष त चाहिँ हाम्रो नगर प्रमुखज्यूको पहलबाट विपन्न टुहुरा नभनौँ, विपन्न असहाय संरक्षणको अभावमा रहेका बालबालिकाहरूको लागि उनीहरूलाई शिक्षा दीक्षा दिने, अब खानेदेखि लगेर हरेक कुरादेखि एउटा मञ्जन बुरुसदेखि लगेर लत्ता कपडाहरू सबै व्यवस्था गर्ने चाहिँ एउटा व्यवस्था त्यो मिलाएर एउटा छात्रावासको व्यवस्था हामीले अहिले निजी घरमा चाहिँ भाडा दिएर त्यहाँ
हजुर हजुर, यो कसरी चलाइरहनु भएको छ? यसरी जुन सबै कपडा लत्ता अनि पढ्ने लेख्ने सबै कुराहरू हामीले फ्रीमा गराएका छौँ भन्ने कुरा गर्नुभयो। विद्यार्थीहरूलाई पढाउनकै निम्ति त पक्कै पनि आर्थिक आवश्यकता पर्छ होला।
हजुर हजुर।
यो आर्थिक कहाँबाट जम्मा हुन्छ?
यो हजुरको दात्री अब यस्तो यो छ हजुरको चाहिँ हामी जन्मदिनको उपलक्ष्य पारेर चाहिँ आज नै एकजना हाम्रो डेपो साहबले चाहिँ आज नै वितरण गर्नुभयो शैक्षिक सामग्री र खाद्यान्नहरू।
हजुर, म त्यो कार्यक्रममा पनि गएको थिएँ।
हजुरले पनि प्रत्यक्ष देख्नुभयो होला। यसै गरी हामीले हरेक अब निकायहरूलाई हरेक चाहिँ जन्मदिनको उपलक्ष्य पारेर ती साथीहरूलाई जन्मदिन यहाँ मनाउने कार्यक्रमहरू राखेर अब त्यसको लागि पहल गर्ने चाहिँ हाम्रो सहायक सर कृष्ण सरले चाहिँ कन्ट्याक्ट एउटा नेटवर्किङको मार्फतबाट उसकोबाट फोन मार्फतबाट उहाँले पनि धेरै चाहिँ गर्नुभयो र हामीहरू सबै म लगायत सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरेर वार्ड सदस्यज्यू पनि कहाँ कहाँबाट हामीले चाहिँ जम्मा गर्न सकिन्छ, कसरी चाहिँ खाद्यान्नहरू शैक्षिक सामग्रीहरू हामीले उपलब्ध गराउन सक्छौँ।
यहाँ धेरै ठाउँबाट सहयोग आइरहेपछि होइन, यहाँका जुन स्थानीय अभिभावकहरू हुनुहुन्छ उहाँहरूले त्यो आर्थिक कतै हिनामिना त भएन भनेर यस्ता कुराहरू पनि आउन सक्छन्।
हजुर हजुर।
यो आर्थिक जुन कुरा छ नि, यो कुरालाई कसरी पारदर्शी देखाइरहनु भएको छ अहिलेसम्म?
त्यो आर्थिक हिनामिना गर्ने त हजुरको ठाउँ नै छैन, किनभने अब यहाँ पुर्याउने नै धौ छ। जस्तै हामीले व्यक्तिगत रूपमा नपुगेपछि हामीले जस्तै व्यक्तिगत रूपमा पनि अब हाम्रो सहायक सरले मैले आफ्नो व्यक्तिगत रूपमा पनि हामीले खर्च गरेर पनि हामीले एउटा त्यहाँ मेन्टेन गरिरहेका छौँ। अब हरेक विद्यार्थीहरूलाई हजुरको अहिले छात्रावासमा पनि हाम्रो एउटा कोचिङ क्लास ट्युसन त्यो पैसा लगेर होइन कि निःशुल्क रूपमा चाहिँ सरहरू म्यामहरूले चाहिँ त्यहाँ क्लास लिइरहनु भएको छ। त्यहाँ पनि चाहिँ तपाईँको शैक्षिक सामग्रीको आवश्यकता पर्छ, कलम कापीहरू को आवश्यक परेर विद्यालयमा आएको बेला पनि त्यहाँहरूलाई त्यो छात्रावासको बच्चा बालबालिकाहरूलाई चाहिँ त्यो शैक्षिक सामग्रीहरू हामी उपलब्ध गराइरहेका छौँ। कतिखेर चाहिँ
तपाईँले जुन सहयोग गरेको आर्थिक हुन्छ नि, यो आर्थिकलाई पारदर्शी बनाइरहनु भएको छ अहिलेसम्म,
पारदर्शी नै बनाइरहेका छौँ हामीले।
अपडेट गराइरहनु भएको छ अभिभावकसँग?
त्यस्तो अपडेट गराएर अभिभावकहरूसँग हामीले प्रत्येक चाहिँ अब अभिभावक भेलाहरू गराएर विद्यालय व्यवस्थापन समितिको मिटिङ मार्फत हामीले त्यो पारदर्शी गराएका छौँ। टिकट हामीले गरिराखेका छौँ। सबै चाहिँ व्यवस्था हामीले मिलाइरहेका छौँ।
धन्यवाद। आधारभूत आवासीय विद्यालयका प्रसँग मैले छोटो कुराकानी गरेँ। अब यही विद्यालयका सहायक प्रसँग कुराकानी गर्छु। हजुर नमस्कार।
कुरा गर्नुभन्दा पहिले हामी परिचयबाट सुरु गर्छौँ।
यहाँहरूलाई नमस्कार, मेरो नाम कृष्ण बाहुली हो। मेरो घर दारमा गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। धन्यवाद। म यस विद्यालयको सहायक प्रधानाध्यापक हो।
यहाँ जुन कतिपय ठाउँहरूमा थाहा छैन यहाँ कि अनाथ टुहुरा विद्यार्थीहरूलाई पढाइन्छ भन्ने जुन यो कुरा छ नि, कतिपय ठाउँमा अहिलेसम्म थाहा छैन। यो कहिलेदेखि सुरुवात गर्नुभएको हो यो पढाउन?
धन्यवाद। म सर्वप्रथम विद्यालयको इतिहासलाई अलिकति तपाईँको जोड्न चाहन्छु। 2080 साउन 18 गते म यहाँ तपाईँको चाहिँ सरुवा भएर कपिल वस्तुबाट तपाईँको सरुवा भएर आएको हुँ। त्यो बेला त विद्यालय एकदम जीर्ण अवस्थामा हामीसँग शिक्षक दर पनि 2वटा र विद्यार्थी सङ्ख्या 6 जना मात्रै थियो।
त्यहाँबाट सरुवा भएर आएको कति वर्ष जति भयो?
म 2080 साउन 18 गते विद्यालयमा हाजिर भएको। 80 भने लगभग झन्डै अब आउने साउनमा 2 वर्ष लगभग पुग्छ, 2-2.5 वर्ष। र त्यो देखिसकेपछि मैले यहाँको भौगोलिक अवस्था किन बिग्रिया हो, कहाँबाट यसलाई सुधार्न सकिन्छ भन्ने कुरा थुप्रै कुरा सोच्दा सोच्दा तपाईँको चाहिँ मैले चाहिँ एउटा प्लान बनाएँ, दीर्घकालीन रूपमा एउटा योजना बनाएँ। र त्यो योजना बनाइसकेपछि अहिले हजुरलाई म कहाँनिर जोड्न चाहन्छु भने जो आवासको रूपमा छ। 2082 जेठ 7 गते हामीले आवासीय विद्यालय सुरुवात गऱ्यौँ। त्यो सुरुवात पनि कसरी गरेर कुनै दार्ती निकायले त्यो विद्यालयलाई सहयोग दिएका थिएन। जुन गाउँमा 2-4 जना बालबालिका हामीले यस्ता देख्यौँ कि तपाईँको चाहिँ डगडग काम्ने, तपाईँ चप्पल लगाउन नपाएको, तपाईँको चाहिँ खाना राम्रोसँग नपाउने, त्यो देखिसकेपछि अब हामीले विद्यालयमा यो किसिमको ल्याउनु त कन्सेप्ट भन्ने कुरा गरेर मैले तपाईँ नगर प्रमुख लगायत तपाईँको चाहिँ शिक्षा शाखा
यसरी चल्छ भन्ने आँट तपाईँलाई कहाँबाट प्राप्त भएको हो?
यो मैले त आफैले तपाईँको चाहिँ एकदम हेरे पनि थियो। विभिन्न जस्तै मानव मैले तपाईँको चाहिँ पर्वतका कुराहरू, तपाईँको चाहिँ दुर्गम अन्य जिल्लाहरूका कुराहरूलाई पनि अहिले तपाईँको सञ्चार माध्यमहरूबाट नै तपाईँको चाहिँ सञ्चार माध्यमहरू देखिरहेको थिएँ, त्यो हेर्दै गर्थेँ। तपाईँको साथीहरूले ल्याएको न्युजहरूलाई पढ्ने सुन्ने गर्दाखेरि मैले तपाईँ हामी पनि त गर्न सक्छौँ, हामी नगर्ने के छ र, अघि हामी जस्तै मान्छेले नै गरे हो भनेर तपाईँको त्यो आँट आइसकेपछि सुरुमा बैठक राखियो र मैले तपाईँको नगर प्रमुख र शाखालाई तपाईँको चाहिँ यो कन्सेप्ट हामी काम गर्छौँ, के छ सहयोग भने चाहिँ अहिले हामीसँग सहयोग त्यस्तो केही छैन, हजुरले सुरुवात चाहिँ गर्न सक्नुहुन्छ भनेर उहाँहरूले चाहिँ सल्लाह दिनुभयो। त्यो सल्लाह अनुसार हामीले तपाईँको मैले 50,000 रुपियाँमा सहयोग गर्छु भनेर मैले आँटेँ। मेरो संस्थापन अध्यक्षले 10,000 दिन्छु भन्नुभयो, आँटेँ मैले।
तपाईँले आफै आँट्नुभयो है?
मेरो तलबाट काटेर भने स्रोत यदि पाइएन भने मैले तपाईँको चाहिँ 50,000 रुपियाँ मैले आफ्नो तलबाट काट्छु भनेर मैले चाहिँ सुरुवात गरेँ। र तपाईँको मेरो संस्थापन अध्यक्षले 10,000 भन्नुभयो, वडा सदस्य 5,000 भन्नुभयो। त्यस्तै तपाईँको चाहिँ प्रधानाध्यापक सरले र तपाईँ अन्य साथीहरू पनि भोलिन्टियर पढाउँछु भन्ने सरहरू पनि आँटिनु भयो। तपाईँ भान्सामा तपाईँको चाहिँ हामी 3 महिनासम्म 4 महिनासम्म फ्रीमा काम गर्छौँ, खाना पकाइदिन्छु भन्ने तपाईँ स्थानीय साथीहरू आँटिनु भयो। अहिले पनि तपाईँको हामीले त हाम्रो धान फलेको धानबाट ल्याएर हामी यहाँ सहयोग गर्छौँ भन्ने साथीहरूले आँट दिइसकेपछि हामीले सुरुवात गऱ्यौँ। र हामीले सोचेका थिएनौँ कि हामी 30-32 जना बालबालिका यति छिटो पाउँछौँ भनेर। अनि त्यसपछि हामीले तपाईँको चाहिँ 5-7 जना बालबालिका सुरु गरेर अहिले आएर हामीसँग तपाईँको 32 जना बालबालिका, हामीले तीन किसिमका बालबालिका राखेका छौँ।
हजुर
अनाथ भने तपाईँको आमा बा दुइटै नभएका 5 जना हुनुहुन्छ।
हजुर
र संरक्षणको अभाव भनेको कस्तो भन्दा तपाईँको चाहिँ आमाले तपाईँको चाहिँ जन्म त दिनुभयो है, आमाले जन्म दिइसकेपछि तपाईँको चाहिँ आमा तपाईँको अन्त पहिलो जानुभयो, बुवा बित्नुभयो भनेपछि उसलाई हेर्ने मान्छे भइदिएन।
हजुर
अनि बुवा तपाईँको चाहिँ के गर्नुभयो, अर्की बिहा गरिदिनु, आमा बित्नुभयो, उसलाई संरक्षण गर्ने मान्छे भएन। तपाईँ सौताने आमासँग समस्या आउनुभयो। त्यस्तो तपाईँको 11 जना बाल 16 जना बालबालिका हुनुहुन्छ भने अति विपन्न, जस्तै तपाईँ घर बस्ने घर छैन उहाँहरूको, उहाँहरूसँग तपाईँको खाने जोत्ने जग्गा छैन, त्यस्तो उहाँहरूले आफ्नो जीवन निर्वाह गर्नको लागि तपाईँ बम्बई जानुपर्ने भएको अवस्था, सिमला जानुपर्ने अवस्था, त्यसपछि तपाईँको चाहिँ इट्टा भट्टा बनाएर काम गर्नुपर्ने अवस्था र बालबालिकाले पढ्नबाट वञ्चित हुन लाग्नुभयो। र त्यस्ता गरेर चाहिँ 11 गर्न हामीले 32 जना बालबालिका पाएका छौँ। र सो सन्दर्भमा त्यति हामीले आँटिसकेपछि नगरपालिकाले हामीले जेठ 7 गते चाहिँ सुरु गऱ्यौँ र असारको तपाईँको चाहिँ 15 गते नगरपालिकाले हामीलाई कपडा किन्ने, भाँडा किन्ने, अहिले हामीसँग तपाईँको 40वटा थाली छन्, तपाईँको चाहिँ 30वटा तपाईँको चाहिँ कटौरा छन्, तपाईँ डिक्चे छ, कुकर परेस छ, तपाईँको चाहिँ बेडहरू छ, त्यो सबै पिफमहरू राखेको छ होस्टेलमा बस्ने साथीहरूलाई। हामीले साबुन ल्याइदिन्छौँ, स्याम्पू ल्याउँछौँ, तपाईँ खानेकुरा छ, जुत्ता चप्पल थुप्रै छ। र 1.5 लाख रुपियाँ तपाईँको चाहिँ नगरपालिकाले हामीलाई सहयोग गर्यो। र त्यसै सिटिजन बैङ्कले तपाईँको चाहिँ सामाजिक उत्तरदायी कोषबाट तपाईँको 50,000 दिएर हामीले ड्रेस व्यवस्थापन गऱ्यौँ। त्यो नगरपालिकाले तपाईँ त्यहाँ हामीले साथीहरूलाई बस्ने चाहिँ व्यवस्थापन गऱ्यौँ। र त्यसपछि विभिन्न तपाईँको चाहिँ दार्ती निकायहरू भनौँ, तपाईँको चाहिँ मनदाताहरू, सहयोगीदाताहरू जो धर्म गरेपछि तपाईँको चाहिँ पुण्य कमाइन्छ भन्ने जो सोचका साथ लाग्नु भएको थियो साथीहरू, उहाँहरूले चाहिँ आफ्नो जन्मदिनको अवसरमा, आफ्नो कुनै स्थापना दिवसको अवसरमा, जस्तै सल्यानको कर्मचारी युनियनले त आफ्नो स्थापना दिवसमा झन्डै हामीलाई 1.5 लाख बराबरको सामान यहाँ दिया हो।
हजुर
उहाँहरूले पहिला के कन्सेप्ट बनाउनु भएको थियो भन्दा हामी तपाईँको चाहिँ फलफुल बाँड्ने, कारामा जाने, स्वास्थ्य चौकीमा हस्पिटल जान्छौँ भन्नुभएको थियो। त्यो त सबैले गरिरहेको काम हो। अलिकति नयाँ बेसमा हामीले यो काम गरेका छौँ र हामीलाई गर्नु पऱ्यो भने चाहिँ उहाँले ल झन्डै 1.5 लाखको सामान वितरण गर्नुभयो।
आज मात्रै पनि तपाईँ जिल्ला वन अधिकृतले तपाईँको चाहिँ हामीलाई झन्डै तपाईँको चाहिँ 20,000 बराबरको सामान लिएर चाहिँ आउनु भएको छ। र अब गाउँमा पनि के गर्नुहुन्छ त भन्दाखेरि दिनभरि घरमा काम गर्नुहुन्छ हाम्रो समुदायहरू, तब अभिभावकहरूले, तब मानव बेलुका हामी केटाकेटीलाई खानालाई चाहिँ समस्या भयो है।
हजुर
त्यस्तो अवस्थामा उहाँले आफ्नो घरको चामल दाल बोक्नुहुन्छ, छोडिदिनुहुन्छ, केटाकेटीले तपाईँको चाहिँ खाना पाउनुहुन्छ। दैनिक हाम्रो झन्डै तपाईँको चाहिँ अहिले पनि 10 केजी चामल त हामीले चाहिँ पकाउनुपर्छ। र हप्तामा अहिले हामीले के गरेका छौँ, हप्ता एकचोटि चाहिँ बालबालिकालाई मासु पनि खुवाउने गरेका छौँ।
हजुर
उहाँहरूलाई चिसो भयो भने अस्ति नै नगर प्रमुखले तपाईँको चाहिँ 5, 10, 15वटा चाहिँ बलङ्गेट, 15वटा बलङ्गेट ल्याएर छोडिदिनु भयो। अनि त्यसरी नगर प्रमुखकै चाहिँ नेतृत्वमा हाम्रो चितवनको एकजना समाजसेवी शेरबहादुर परियार भन्नेले तपाईँको चाहिँ 35 सेट तपाईँको चाहिँ जकेट र तपाईँको चाहिँ ट्र्याक ल्याएर पनि उहाँले तपाईँको चाहिँ छोड्नु भएको छ।
हजुर।
भनेपछि तपाईँको यस्तो थुप्रै साथीहरू छन्। र मैले तपाईँको चाहिँ मिडिया मार्फत हजुरले जसै चाहिँ यहाँ आएर दुःख गर्नुभएको छ, हजुरलाई म धन्यवाद सहित के पनि भन्न चाहन्छु भने सल्यान जिल्लाभित्र रहेका यस्ता किसिमका बालबालिकालाई हाम्रो जिल्लाभन्दा बाहिर पठाउनुभन्दा हाम्रो यो ठाउँमा पठाएर यहाँहरूले सहयोग गर्नुहुनेछ। किनभने हाम्रो उद्देश्य के हो त भने बालबालिका तपाईँको पढ्नबाट वञ्चित नहुनु, हाम्रो त शिक्षालाई तपाईँ अहिले सँगै फेरि हामीलाई हजुर
मैले सुनेको छु बाहिर जो यहाँका जुन विद्यार्थी तपाईँहरूका विद्यार्थी हुनुहुन्छ नि, उहाँलाई प्र्याक्टिस र थ्योरी सँगसँगै गराउनुहुन्छ अरे भन्ने कुरा सुनेको छु, यो विषयमा के हो?
सर, म त्यही विषयमा जोड्दै थिएँ सर। जस्तो अहिले हामीले त्यो सँगसँगै के गरेका छौँ भनेपछि हामीले प्रत्येक दिन बुक फ्री डे, जस्तो विद्यार्थी झोला बोकेर सधैँ आएको छ, तपाईँको किताब मात्रै लिएर स्कुल आउँछ, उसलाई तपाईँको प्रत्येक शुक्रबार आउँछ।
प्रत्येक शुक्रबार।
प्रत्येक शुक्रबारमा हामीले उहाँले किताब पनि बोक्नुहुन्न, झोला पनि बोक्नुहुन्न, उहाँ तपाईँको चाहिँ फ्रीसँग स्कुलमा आउनुहुन्छ भनेको चाहिँ बुक फ्री डे छ। अब यहाँ सबैलाई एउटै काम त गर्न सक्दैन नि त, बालबालिकाहरूले विभिन्न प्रकृतिका बालबालिका हुनुहुन्छ, दिमाग क्षमता आउँछ, क्षमता आउँछ।
हजुर, उनको दिमाग अनुसार कस्तो क्षमता अनुसार के गर्न सक्छ?
जस्तै हामीले एकदम कोही बालबालिका के छ भने कामै गर्ने अल्छी माने आउँछ, ऊ त उसलाई मात्रै के चाहन्छ भने पढ्न मात्रै चाहन्छ कि उसलाई त हामीले जिके तयारी गरेर आएको छौँ, ऊ त तपाईँको अरू काम गरेर जिके नै तपाईँ स्पोर्ट बनाउँदैछौँ।
हजुर हजुर,
कोही कस्तो हुन्छ भने त बोल्न इच्छा गर्ने छ, म भोलि पत्रकार बन्छु, म उद्घोषक बन्छु होइन, म कार्यक्रम सञ्चालक बन्छु भने आउँछ।
कोही नाच्न होइन, कोही गाउन। हजुर,
त्यो टिमलाई हामीले त उद्घोषकतिर तपाईँको उहाँको त्यो ग्रुपमा राखिदिएका छौँ। अब कोही
अब अन्तिममा छौँ, धेरै लामो कुरा नगरौँ। यो आवासीय विद्यालयमा कतिजना शिक्षकहरू हुनुहुन्छ?
अहिले हाम्रो तपाईँको चाहिँ आवासीय विद्यालयमा जम्मा मैले यो पनि जोड्दै थिएँ तपाईँको सर, हाम्रोमा आउने बेला 2वटा दर पनि थियो, अहिले हामी 5जना 4जना स्थायी छौँ र हाम्रो चाहिँ नगरपालिका व्यवस्था एकजना राहतमा हुनुहुन्छ 5जना र एकजना ओडाले चाहिँ व्यवस्थापन गर्नुभएको छ, ओडाको अनुदानमा 6जना र 2जना हामीले आन्तरिक स्रोतबाट व्यवस्थापन गरेका छौँ, तपाईँको 8जना र बाल विकास गरी 9जना, विद्यालय सहयोगी 10जना हुनुहुन्छ। र हाम्रो साथीहरू जो आन्तरिक स्रोतबाट जसै काम गर्नुभएको, जस्तै हाम्रो विद्यालय सहयोगी सन्दर्भमा कुरा गर्नुहुन्छ भने उहाँलाई नेपाल सरकारले दिएको 10,000 तलब हो, उहाँले 6,000मा गर्ने इच्छुक हुनुहुन्छ, उहाँले आफ्नो 4,000 तलब काटेर तपाईँको चाहिँ विद्यालयलाई सहयोग गर्नुभएको छ। जस्तै अन्य चाहिँ भोलिन्टियर गर्ने साथी, जस्तै हाम्रो चाहिँ यहाँकै इन्दिरा म्याडमले त एक वर्ष भोलिन्टियर रूपमा तपाईँको चाहिँ काम गर्नुभयो, एक वर्ष तलबै नखाएर पनि विद्यालयको लागि काम गर्नुभयो। जस्तै हाम्रै प्रधानाध्यापकले मासिक 5,000 रुपियाँ काटेर विद्यालयको कोषमा जम्मा गर्नुभएको छ होइन। अनि यस्तै तपाईँको चाहिँ अन्य म्याडमहरूले पनि तपाईँको चाहिँ सिकाइसँगै उहाँहरूले त यो तपाईँ सिकाउने र सिक्ने प्रक्रियामा हुनुहुन्छ।
हजुर हजुर,
जस्तै चाहिँ म्याडमहरू यहाँ आउनुहुन्छ, 5,000 10,000ले पनि काम गर्नुभएको छ। किन गर्नुभयो? उहाँको क्षमता पनि वृद्धि भएको छ।
हो,
जस्तै तपाईँको चाहिँ उहाँलाई आयोगको तयारी गर्नलाई सजिलो भएको छ, पाठ्यक्रम अनुसार उहाँले चाहिँ आफूले क्षमता बढाइरहनु भएको छ, भोलि आयोगमा पनि त्यसरी नै सहज हुन्छ नि त।
हजुर
यसै त न्यून स्रोतमा चाहिँ काम गर्नुभएको छ। र अब हामीले तपाईँको चाहिँ त्यो क्षमता अनुसार नै अलिकति विद्यार्थीलाई जोड्न सक्छौँ। त पगौडी छ, एउटा चाहिँ मैनबत्ती त बत्तीहरू तयारी गर्दैछ।
हजुर
र अबको हाम्रो तत्कालै के छ त भन्दाखेरि अब हाम्रो अध्यक्षज्यूको नेतृत्व, विद्यालय व्यवस्थापन समिति अध्यक्ष हाम्रो वडा सदस्य कुलबहादुर रेवलीज्यूको चाहिँ नेतृत्वमा हामीले तपाईँको चाहिँ 13 समितिको एउटा तपाईँको चाहिँ जनकल्याण आधारभूत विद्यालयको तरकारी समूह भनेर तपाईँको एउटा चाहिँ समूह तयारी गरेका छौँ। त्यो समूह किन गरेका छौँ त भने हामी 4 रोपनी जग्गा लिएर त्यो समूहलाई हामीले अब हामी त्यहाँबाट उत्पादन गर्छौँ। हामीले त्यो उत्पादन गरेको चिज के हो, हाम्रो होस्टेलका साथीहरूले पनि तरकारी ताजा खानुहुन्छ, त्यहाँबाट त बिक्री गर्छौँ, त्यो पैसाले तपाईँको चाहिँ हामी फेरि होस्टेल सञ्चालन गर्नलाई पनि सहज हुन्छ भन्ने हिसाबले त्यसैलाई चाहिँ लागेको छ।
हजुर। होस्टेल सञ्चालन गर्नको लागि यहाँ त अझै धेरै यस्ता सल्यान जिल्लाभरि जो यस्ता टुहुरा होइन विद्यार्थीहरू छन्, के अब यहाँ हामी थाम्न सक्छौँ त यो विद्यालयमा धेरै आयो भने?
हजुर सम्भव छ सर, सम्भव छ। किनभने यसमा मलाई के ढुक्क लाग्छ भने मैले सुरुवात गर्ने बेला जे किसिमको एउटा पीडा चाहिँ हामीसँग थियो, अब त्यसले त हामीलाई चाहिँ बाटो देखाइसकेको छ सर। किन चाहिँ अब हामीसँग पीडा भन्ने छैन, किन अहिले त 8 रोपनी जग्गा तपाईँ चाहिँ अनुदानमा आइसकेको छ, निःशुल्क रूपमा दिनुभएको छ। अब त्यो जग्गामा तपाईँको नगरपालिका चाहिँ जुन तपाईँको शारदा नगरपालिकाको नेतृत्व प्रकाश भण्डारीले गर्नुभएको छ, उहाँको नेतृत्वमा तपाईँको चाहिँ 10 लाख बराबर तपाईँको भवन चाहिँ सुरु हुँदैछ। अनि अस्ति भर्खरै चाहिँ सामाजिक विकास मन्त्रालयबाट पनि तपाईँको चाहिँ टोली आएर यसको तपाईँको चाहिँ अनुसन्धान गर्दैछ। उहाँहरूले पनि केही सहयोग गर्छु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। यो देखेर उहाँले चाहिँ मन्त्रीले पनि के भन्नुभएको छ भने अस्ति हामीलाई यो सुनिसकेपछि मसँग तपाईँ उहाँले चाहिँ छलफल गर्नुभयो र अब मैले सकेसम्म कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयबाट एउटा जिल्लामा यो खालको विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने पनि उहाँले कन्सेप्ट ल्याउनु भएको छ।
हजुर
र अब शारदा नगरपालिकाले आन्तरिक रूपमा सहयोग गरेको छ र अन्य पालिकाहरूले पनि। अब यसमा अलिकति तपाईँलाई पनि के जोड्नु छ, सिद्ध कमबाट हामीलाई त केही विद्यार्थी पठाइदिन्छौँ भने त्यो विद्यार्थीलाई हामीले लाग्ने खर्च कति हुन्छ पालिकाले व्यवस्थापन गर्ने, किन यति सबै जनशक्ति गरेर 10 जना 5 जना एउटा पालिकालाई बसाल्न त गाह्रो छ नि त। त्यो भएको कारणले उहाँले त 5 जना विद्यार्थी पठाइदिनुहुन्छ, एउटा विद्यार्थीले मानौँ एक वर्षमा 1 लाख रुपियाँ खर्च लाग्यो भने त्यो पालिकाले तपाईँ यहाँको 1 लाख 5 लाख रुपियाँ एउटा विद्यार्थीको 1 लाखका दरले 5 जना पठायो भने 5 लाख रुपियाँ पठाइदिन्छ भने अब सहज हिसाबले हामी जति सक्यो।
हजुर
म मिडियाबाट के भन्छ भने पढ्नबाट वञ्चित नहौँ, आजका बालबालिका नै भोलि यो देश चलाउने, हाम्रो समाज चलाउने हो, पढ्नबाट वञ्चित नहुने। र पढ्ने सन्दर्भमा तपाईँको चाहिँ अहिले पनि अशिक्षाका कारणले घरमा जान्छ केटाकेटीले, कति पढेको छ के छ त्यो अभिभावकले बुझ्दैन कि होइन, त्यो बुझ्न सक्नुहुन्न नि त अभिभावकले।
हजुर हजुर हजुर।
त्यो भएर हामीले 3 जना सरहरूलाई त्यो ग्रुपको हिसाबले त होस्टेलमा राखेका छौँ, बिहान बेलुका एक्स्ट्रा क्लासहरू पनि चलाएका छौँ। हाम्रो तपाईँ क्षमता हिसाबले पनि उनीहरूलाई तपाईँ अलिकति तपाईँ क्षमतावान बनायौँ भनेपछि भोलि तपाईँ चाहिँ उहाँहरू पनि आफ्नो आत्मनिर्भर बन्नुहुन्छ भन्ने चाहिँ आशा छ। र यो सँगसँगै अब हामी तत्कालै वैशाखदेखि कक्षा 6 सञ्चालन गर्छौँ र यसको हाम्रो त कन्सेप्ट चाहिँ कम्तीमा 8 कक्षा अहिले सञ्चालन गर्छौँ, अर्को वर्ष 7 8 गरेर 8सम्म लिन्छौँ र 8 कक्षासम्म बालबालिकालाई हामीले त यहाँ चाहिँ व्यवस्थापन गर्छौँ। अब त्यो 3 वर्षपछि फेरि तपाईँको के हुन्छ त्यो पनि अब सोचौँला। त्यही छ सर, धन्यवाद।
धन्यवाद हामीलाई समय दिएर जुन हामीसँग कुराकानी गर्नुभयो। म यस विद्यालयका सहपर र प्रधान अध्यापकलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म अहिले शारदा खबरबाट बिदा हुन्छु। हवस् त, नमस्कार।